Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
यस पत्रकार सम्मेलनमा उपस्थित मिडियाकर्मी साथीभाइहरू, यहाँहरूलाई सिक्किमे नागरिक समाजको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर आज कुरा अगाडि बढाउनुभन्दा अगाडि हाम्रो सिक्किमे नागरिक समाजको अध्यक्ष श्रीमान भरत बस्नेतज्यूको अनुमति लिँदै सिक्किमे समाजमा अहिले घडी देखा परेका सामाजिक अनि राजनीतिक उतार चढावहरू बीच कतिवटा यस्तो विषयहरू छ जसले सिक्किमे समाजमा असमञ्जसता र अराजकता निम्त्याएको छ र त्यो विशेष कुराहरू यहाँहरूसँग साट्नको लागि आज हामी उपस्थित छौँ। र विशेष गरेर कुरालाई सिधै मुद्दामा जानु पर्दाखेरि भर्खरदेखि नै सिक्किम सरकारले प्राइभेटाइजेसनलाई बढावा दिएर अथवा निजीकरणलाई बढावा दिएर सिक्किम राज्यको, सिक्किम सरकारको अथवा सिक्किमे जनताको धेरैवटा प्रपर्टिजहरूलाई अथवा धरोहरहरूलाई PPP model अथवा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा निजीकरण गर्ने जुन उहाँहरूको प्रक्रिया छ, त्यो प्रक्रियाले काहीँ न काहीँ सिक्किमे समाजमा एउटा असमञ्जसता अथवा एउटा एप्रिहेन्सन निम्त्याएको छ कि सिक्किमे जनताको जुन चाहिँ प्रपर्टिजहरू छ, धरोहरहरू छ, यो धरोहरहरू निजीकरण गर्दाखेरि सिक्किमे समाजको भविष्य कस्तो हुने हो, सिक्किमे समाजले यसबाट के के लाभ पाउने हो अथवा के के नोक्सान खप्नु पर्ने हो, यो विषय एउटा जिज्ञासाको विषय बनेको कारणले गर्दा आज हामी त्यसको विषयमा संक्षिप्त रूपमा तपाईँहरूलाई केही कुरा सिक्किमे समाजको अगाडि र सिक्किमे जनताको अगाडि राख्न आएका छौँ। र विशेष गरेर आज सिधै कुरा गर्नु पर्दाखेरि वेस्ट पोइन्ट स्ट्यान्ड अथवा साउथ वेस्ट स्ट्यान्ड जुन चाहिँ यहाँ हङ्ग्री ज्याकको छेउमा छ, त्यो स्ट्यान्डलाई PPP model अथवा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा सिक्किम सरकारले एउटा निजी कम्पनीलाई हस्तान्तरण गरेको छ। अनि त्यसको ब्याकग्राउन्डमा कस्तो कम्पनीलाई, कहिले रेजिस्टर भएको कम्पनीलाई र कुन प्रकारले गरेको छ त्यो विषयमा हामी संक्षिप्त यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। र यो हङ्ग्री ज्याकको स्ट्यान्डको छेउमा अथवा साउथ वेस्ट स्ट्यान्डमा बनिँदै गरेको भवन चाहिँ मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी, अनि यो मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड भन्ने कम्पनी चाहिँ 8 फेब्रुअरी 2021, यो गएको फेब्रुअरी 2021मा रेजिस्टर भएको 8 महिना पुरानो कम्पनी हो। अनि यो 8 महिना पुरानो कम्पनीलाई चाहिँ यो कम्पनीको रेजिस्टर्ड अफिस चाहिँ Vega Circle Mall, 3rd floor, 3rd mile, Sevoke Road, सिलगढीमा उहाँहरूको रेजिस्टर्ड अफिस छ। अनि यो कम्पनीले बिजनेस सुरु गरेको अथवा कम्पनी रेजिस्टर सुरु गरेको 8 महिनामा चाहिँ सिक्किम सरकारको अथवा सिक्किम सरकारको अधीनस्थ स्मार्ट सिटी गान्तोक लिमिटेड जुन चाहिँ एउटा सरकारी कम्पनी छ, त्यसको कन्ट्र्याक्ट यो हासिल गर्न उहाँहरू सक्षम भएको छ र 8 महिनाभित्रमा। र यो निर्माण गर्दै गरेको भवन चाहिँ 14 तले भवन हो र यो सेस्मिक जोन 3 मा पर्छ र सेस्मिक जोन 3 मा पर्दा पर्दै पनि आरिथाङवासीलाई अथवा आरिथाङ जति पनि मुनि गाउँहरू छ हामीले देखिरहेको छौँ, बर्खा मौसममा यो पहिरोहरूको कारणले गर्दाखेरि पानी झरीमा पहिरो गएर त्यहाँ धेरैवटा तपाईँहरूले रिपोर्टिङहरू पनि गरिरहेको हामीले मिडिया मार्फत पनि देखिरहेका छौँ। र आरिथाङको जुन चाहिँ एउटा डेमोग्राफ छ, त्यो जुन चाहिँ जियोग्राफिकल एरिया छ, त्यो एकदमै भल्नरेबल छ र त्यो आरिथाङको एकदमै टुप्पामा चाहिँ 14 तले भवन निर्माण हुँदैछ। यो हामी जनतालाई यसै प्रेसमा वार्ता मार्फत जानकारी दिन चाहन्छौँ। र अब PPP model, public private partnership भनेपछि चाहिँ प्राइभेट कन्स्ट्रक्सन कम्पनीजहरूले अथवा प्राइभेट कम्पनीहरूले कुनै पनि सरकारी जमिनमा उनीहरूले भवनहरू निर्माण गरेर त्यसलाई कम्पनीको रूपमा चलाउने एउटा प्रक्रिया हो। अनि त्यो कम्पनीको रूपमा चलाउने प्रक्रियामा चाहिँ त्यो सबै कुरा जति पनि त्यसमा लाग्ने खर्चहरू भत्काएर बनाउनु पर्नेहरू चाहिँ त्यो कम्पनीले गर्नुपर्ने हुन्छ। तर यो जुन चाहिँ हङ्ग्री ज्याकको प्रोजेक्ट छ त्यसमा चाहिँ अचम्मको कुरा चाहिँ के छ भने त्यो भत्काउनुको लागि पनि त्यो कन्स्ट्रक्सन जुन चाहिँ अहिले के भत्काउँदैछ तपाईँहरूले देखिरहनु भएको छ, त्यो भत्काउनुको लागि अलग्गै एउटा टेन्डर गरेर 7 करोड 20 लाख रुपियाँको एउटा टेन्डर गरेको छ र त्यो टेन्डर गरेर चाहिँ उहाँहरूले एउटा अलग्गै कन्ट्र्याक्टरलाई दिएको छ भत्काउनु मात्रै। अनि साथसाथमा स्मार्ट सिटी प्राइभेट लिमिटेडले चाहिँ यो जुन चाहिँ मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड जसले चाहिँ कन्ट्र्याक्ट पाएको छ, त्यो कम्पनीलाई चाहिँ त्यो कम्पनीले एकै रुपियाँको काम नगरिकन पनि 13 करोड रुपियाँ चाहिँ स्मार्ट सिटी प्राइभेट लिमिटेडले अथवा सिक्किम सरकारले त्यो कम्पनीलाई भुक्तान गरिसकेको छ। यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि त्यही कम्पनीको मालिकलाई, मेसासो इन्फ्रास्ट्रक्चर कम्पनीको मालिकलाई चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमबाट 70 करोडको लोन पनि दिएको छ। अब हेर्नुहोस्, यो कस्तो खालके पिपिपी मोडल सरकारले ल्याउँदैछ। अथवा यस्तो धेरैवटा प्रोजेक्टहरू छ, मैले एउटाको मात्रै तपाईँहरूलाई क्लियरेन्स दिँदैछु। यस्तो प्रोजेक्टहरू जसमा चाहिँ त्यो जमिन 1000 करोड रुपियाँको जमिन हो। आज त्यो गान्तोकमा जुन चाहिँ जमिन के भन्छ वेस्ट पोइन्ट स्कुलको जमिन पब्लिक प्राइभेट पार्टनरसिपको लागि दिएको छ, त्यो सिक्किमे जमिन पनि सिक्किमेको, अनि भत्काइदिनु पर्ने पनि सिक्किमे जनताको पैसाले भत्काइदिनु पर्ने, अनि लोन पनि त्यो कन्स्ट्रक्सन गर्नुको लागि लोन पनि सिक्किमे जनताकै पैसाको स्टेट ब्याङ्कबाट लोन दिने, अनि एडभान्स पनि त्यति मात्रै नभएर त्यसलाई सुरु गर्नु एडभान्स पनि सिक्किमे जनताकै पैसा चाहिँ पिपिपी मोडल कम्पनीलाई 13 करोड दिइसकेको छ। भनेपछि यस्तो सजिलो प्रकारले पिपिपी मोडल चल्ने हो भने के सिक्किमको एन्टरप्रेनर्सहरू थिएन, सिक्किमको कन्ट्र्याक्टर्सहरू थिएन, अथवा क्रान्तिकारी मोर्चा पार्टीलाई सघाउने कन्ट्र्याक्टर्सहरू अथवा उहाँहरूको एन्टरप्रेनर्सहरू कम्पनीको मालिकहरू थिएन? 70 करोड रुपियाँ पैसा पनि दिने, जमिन पनि दिने, भत्काइ पनि दिने, अनि के भन्छ एडभान्स 13 करोड पनि दिने, यो कस्तो खालको पिपिपी मोडल हो? यो चाहिँ कि राजनैतिक पार्टीहरूले अथवा जो सरकारमा छ उनीहरूले चाहिँ कमिसन खाने एउटा भाँडाको रूपमा बनाएको हो। त्यो पैसा सरकारी ढिकुटीबाट पैसा निकालेर प्राइभेट कम्पनीलाई दिँदै अनि त्यो पैसा खाने काम गरिरहेको छ। यो जानकारी म तपाईँहरूलाई गर्न चाहन्छु। र यो पिपिपी मोडल चाहिँ कुनै पनि रूपमा सिक्किमे समाजको अथवा सिक्किमे जनताप्रति को फाइदाजनक चाहिँ छैन यो कुनै पनि रूपमा। के कारण यो एउटा जुन चाहिँ अस्ति हामीले मोडल हेर्दै थियौँ त्यो अलमोस्ट होटलको मोडल जस्तो देख्दैछ। अनि अब के गर्छ भने यति पैसा पाएर, लोन पाएर अनि एडभान्स पाएपछि त्यो कम्पनीले चाहिँ त्यहाँनिर यदि दोकानहरू बनाउँछ भने पनि त्यो दोकानहरू बनाउनु अगाडि नै, कन्स्ट्रक्सन हुनु अगाडि नै एडभान्स मा बुकिङ दिन्छ। अनि तपाईँ हामी सिक्किमकै जनताले चाहिँ फेरि पैसा तिरेर त्यहाँनिर दोकान खोल्नु पर्यो। भनेपछि केवल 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 निजी कम्पनीलाई फाइदा हुने, केवल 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 निजी कम्पनी अथवा यो मेसासो इन्फ्रास्ट्रक्चरको हितमा मात्रै यो प्रोजेक्ट सुरु गरिएको भनेर म यहाँबाट जानकारी गराउन चाहन्छु। र यो मात्रै नभएर यो एउटा tip of the iceberg मात्रै हो। यो लगायत 7वटा हाइड्रो पावर प्रोजेक्ट्स दिइसकेको छ। त्यो हाइड्रो पावर प्रोजेक्ट्समा पनि म तपाईँहरूलाई संक्षिप्तमा एउटै कम्पनीको मात्रै बताउँछु।
यस ब्याङ्कको छैन नि, छैन नि त।
तर चलाइ चाहिँ राख्नु नदेखाइकन।
आज बिहान मैले त ट्रान्सफर गरेर भनेको नि भाइ, म खुदै ट्रान्सफर गरेर
खोज्दाखेरि त हामीले भेटेन त हौ यस ब्याङ्क त। खोज्दाखेरि त आइएफएससी नै आएन त हौ।
खोज्दाखेरि त कहाँ भेट्छ,
त्यही त आउँदैन कि, त्यही चल्ला।
आउँदैन कि, तर त्यही चलाइरहेको छ।
तपाईँ आज गएर गर्नुहोस् न, एउटा फोटो पाइहाल्छ।